छ यता। आमामामा, हाम्रोतिर पुरा गर्मी छ, जाडो त आमामामामामामा हो। ए यो कुन ठाउँ आइपुग्यो, भुर्लुङ भन्ने ठाउँमा छौँ। यो खोटाङको एकदमै लेक पर्दो रहेछ क्या यता चाहिँ, अनि एकदम शीतहरू झर्दो होला। यहाँदेखि माथितिर डाँडै छैन हौ, जाडो त्यतिकै छ। यो ठाउँ पनि राम्रो चाहिँ दामी चाहिँ दामी आउने रहेछ, तर कस्तो चखेवा भन्ज्याङ जस्तै रहेछ यता बस्तीहरू। जाडो चाहिँ एकदमै जाडो छ। आमामामा। हामी चाहिँ दिक्तेल बजार प्रवेश गर्न लागिरहेछौँ। यो दिक्तेल बजार यता रहेछ दिक्तेल बजार चाहिँ। यहाँदेखि खै कता जानुपर्ने हो, हामी चाहिँ चखेवा भन्ज्याङको भोजपुर हुँदै फर्किनु पर्ने हुन्छ। यहाँ दिक्तेल बजार छ यता। खै अब कता कतादेखि गइन्छ। अब हामी चाहिँ आउँदा चाहिँ यतादेखि आएको, जानुपर्ने चाहिँ यता यो बजार पछाडि चाहिँ खै कता जानुपर्ने हो थाहा छैन। अब उता गएर चाहिँ सोध्नुपर्ने हुन्छ। ओभर जाडो रहेछ क्या। अब बाइक कुदाइएन भने चाहिँ ठिकै हुन्छ, बाइक चलाउँदाखेरि चाहिँ ओभर जाडो हुने रहेछ।
दिक्तेल बजार, दिक्तेल
बजार सम्झनामा आउँछ हजार, दिक्तेल बजार सम्झनामा आउँछ हजार। हामी चाहिँ दिक्तेल बजारमा अहिले खाजा खान बसेका छौँ।
एकदमै एकदम एकदमसँगै
बसिरहेछौँ। यताको भ्यूहरू चाहिँ यस्तो रहेछ। यस्तोमा बसिरहेको छु म चाहिँ चट्ट पाराले। यहाँ खाजाको प्रतीक्षामा छु म चाहिँ।
म भिडियो गरिदिन्छु, बोल्नु।
देखिरहेछ। अब हाम्रो खाजा आउँदैछ सुकुटीको। धराने खाजा घरमा पाइएन, धरानतिर ससुराली गइरहेको छन् अरे। हामी चाहिँ अघि मैले गेटदेखि चाहिँ भिडियो बनाएको, भिडियो मात्रै अन गरेको छु, चालु भएन अनि त्यही भएर हाम्रो खाजा आइपुग्यो है। अब खाजा खाने
खाजा आयो।
बाटोमा
अङ्कल चिप्सहरू के छ? चिप्सहरू
चिप्सहरू छ। हाम्रो खाजाहरू देखाइदिनु है, म टेस्ट गरिहाल्छु। अब यसले धरान पुग्नुपर्ने हुन्छ हामी।
एकदम एकदम।
खाना खानालाई हामीसँग बजेट नै छैन, त्यही भएर
सत्य कुरा नबोलौँ न।
तर सुकुटी त खै त नि जम्मा 6 पिस मात्रै पऱ्यो त नि। दिक्तेल बजारमा छौँ हामी चाहिँ अहिले।
एउटा
चाहिँ जानुपर्ने हुन्छ। दिक्तेल बजार यस्तै छ है साथीहरू।
यावा
अब हामी चाहिँ यो दिक्तेल बजारदेखि पनि फर्किँदैछौँ। अघि चाहिँ भिडियो बनाएको, माथिदेखि छिर्दाखेरि कस्तो भिडियो नै नभएको रहेछ क्या। अब चाहिँ फर्किँदैछौँ है दिक्तेल बजार। यस्तो छ बजार। बजारदेखि चाहिँ अब लाग्यौँ। यस्तो मेडिकल निकै भित्र पो छिरिएछ कि क्या। लामो भिडियो त बन्दैछ। होम्सहरू चाहिँ टन्नै रहेछ। सुन्निमा कस्मेटिक पसलमा यो चाहिँ के हो कुन्नि, धन्दाहरू चाहिँ यत्तिकै छ। के ठाउँ हो, बजार यस्तै छ।
ला।
सुवाडा मोमो गेट चाहिँ यहाँ माथि हो। गेट चाहिँ यता लाग्नु पर्यो।
ए भाइ त यही यस्तो रहेछ, यस्तो रहेछ दिक्तेल बजार भनेको सुन्नुमा मात्र आएको।
यो एक घन्टाको बाटो चाहिँ कसरी पार गर्नुपर्ने हामीले? हेत्तेरी आमामा, रुक्दै रुक्दै गाउँ चाहिँ यस्तो छ। हामी चाहिँ खै कति बजीतिर हिँडेको, तर अझै नि सकिएको छैन क्या। गाउँ यस्तो छ, घरहरू यहाँ हिलो हिलो त आम्मा बाप्रे, बर्खामा झन् यो चल्दैन होला यार। अहिले त यति धेरै हिलो छ, बर्खामा त झन् के चल्थ्यो होला र यो बाटो, गाह्रो छ। अब यस्तो छ, मकैहरू यस्तो भइसक्यो। हाम्रोतिर तलतिर चाहिँ उज्यालो देखिरहेछ क्या, यता चाहिँ पुरै लेक रहेछ क्या, पुरै धुम्रिरहेछ। यस्तो छ है जाडो मामामा चाहिँ यस्तो भइरहेछ। भाइले चाहिँ यता गाडी लगिरहेछ, म चाहिँ हिँड्दैछु। हामी चाहिँ अझै पनि भोजपुर पुग्नलाई चाहिँ 55-60 किलोमिटर जति चाहिँ बाँकी नै छ। अब के गर्नु, हिँड्नै पऱ्यो होइन, हिँडिरहेको छु म चाहिँ। जाडो पनि यस्तो छ कि वैशाखको बेलामा हाम्रोतिर चाहिँ एकदम गर्मी छ, यहाँ चाहिँ ओभर जाडो रहेछ क्या। बाटो पनि यस्तो छ, भाइले दिइरहेछ दिइरहेछ, भर्खर सिकाउरी जस्तै भाइले दिइरहेछ। यस्तो हिलो छ, दिँदैछ। म चाहिँ हिँडिरहेको छु। यता चाहिँ यस्तो छ बाटो यार, एक घन्टा जतिको यात्रा यस्तै छ अरे। अब हिँड्नै पर्यो, हिँडिरहेको छु म चाहिँ, दिइरहेछ है, दिइरहेछ। यत्तिको चाहिँ हुनु पर्यो है। खोटाङदेखि भोजपुरसम्मको यात्रामा यस्तो छ बाटो।
पुरानै हाइवे जस्तै लाग्छ लाग्नु चाहिँ, आधी बाटोसम्म चाहिँ हाइवे नै हो। त्यहाँदेखि चाहिँ यस्तो छ बाटो। जाडोले बोली पनि लरबरी रहेछ, बोली पनि लागिरहेको छैन।
है राइडर है राइडर। हालत बेहाल छ, बेहाल बेहाल छ कडा हौ कडा हौ वाकवान। कहाँ हो कहाँ जङ्गलमा। बाटो चाहिँ फाँक रहेछ, फाँक।